रवि लामिछानेको निलम्बित सांसद पद फुकुवा भएको दावी भाइरल भइरहेको छ। तर यो दावीलाई रुजु गर्दासम्म प्रतिनिधि सभाले लामिछानेको निलम्बित सांसद पद फुकुवा गरेको छैन। डम्बर साउद नामक फेसबुक पेजमा पोस्ट गरिएको भिडियोमा समाचार जस्तो सामग्री देख्न सकिन्छ। 2 फेब्रुअरी 2025मा पोस्ट गरिएको भिडियोको शीर्षकमा रवि लामिछानेको निलम्बित सांसद पद फुकुवा भएको दावी गर्ने वाक्यांश लेखिएको छ।
लामिछानेको निलम्बित पद फुकुवा। सभामुख देवराज घिमिरेले दिए रवि लामिछानेलाई निलम्बित गरिएको पदबाट फुकुवा हुने अनुमति।
दावीसहितको सामग्रीलाई छोटो अवधिमै 1 लाखभन्दा बढी फेसबुक प्रयोगकर्ताले हेरिसकेका छन्। यही अवधिमा 7,000ले लाइक गरेको भिडियो सामाजिक सञ्जालमा फैलिरहेको छ। त्यस्तै लाक्पा शेर्पा नामक टिकटक आइडीमा पनि सोही दावीसहितको सामग्री पोस्ट गरिएको छ। 2 फेब्रुअरी 2015मा पोस्ट गरिएको भिडियोको थम्बनेलमा रवि लामिछानेको निलम्बित सांसद पद फुकुवा गरिएको वाक्यांश लेखिएको छ। पोस्ट गरिएको केही घण्टामै दावीसहितको भिडियोलाई हजारौंले हेरिसकेका छन्। त्यस्तै सोही अवधिमा 3500 भन्दा बढी टिकटक प्रयोगकर्ताले रियाक्ट गरिसकेका छन्। के सभामुख देवराज घिमिरेले रवि लामिछानेको निलम्बित सांसद पद फुकुवा गरेका हुन् त? दावीको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने विरुद्ध न्यायालयमा सम्पत्ति शुद्धिकरण लगायतका कसुरमा अभियोगपत्र दर्ता भएपछि उनी सांसद पदबाट निलम्बित भएका छन्। यसअघि लामिछाने विरुद्ध सहकारी संस्थाको बचत अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगपत्र दायर भएको थियो। संसद सचिवालयले 8 पुस 2081मा जारी गरेको सूचनामा लेखिएको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064को दफा 27मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम मुद्दा दायर भएकामा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था रहेकाले सो कानुनी व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित गरिएको छ। यही सन्दर्भमा सभामुख देवराज घिमिरेले रवि लामिछानेको निलम्बित सांसद पद फुकुवा गरेको दावी सामाजिक सञ्जालमा पोस्ट गरिएको छ। जाँचका लागि हामीले सङ्घीय संसदको प्रतिनिधि सभाका प्रवक्ता एकराम गिरीलाई सम्पर्क गर्यौं र उनलाई दावीसहितको भिडियो पठायौं। भिडियो हेरेपछि प्रवक्ता गिरीले रवि लामिछानेको निलम्बित पद फुकुवा भएको दावी सही नभएको बताए। उनका अनुसार प्रतिनिधि सभाले रवि लामिछानेको निलम्बित सांसद पद फुकुवा गरेको छैन। प्रवक्ता गिरीले भने, फुकुवाको मागसहित निवेदन भएको छ, तर त्यसमाथि कुनै निर्णय भएको छैन। 18 माघ 2081मा रवि लामिछानेले निलम्बित सांसद पद फुकुवा गरिदिन सभामुख देवराज घिमिरे समक्ष निवेदन दिएका थिए। आफू पूर्वपक्षका लागि थुनामा नरहेकाले सांसद पद निलम्बन नहुने लामिछानेको जिकिर थियो। यही सन्दर्भमा सभामुख देवराज घिमिरेले रवि लामिछानेको निलम्बित सांसद पद फुकुवा गरेको गलत दावी सामाजिक सञ्जालमा फैलाइएको देखियो।